कसैले पनि मेरो पापको भागीदार हुन्छु भनेन। अब म के गरौँ भन्दा अब यहाँ बसेर भगवानको नाम लिनुभन्दा तिम्रो कुनै उपाय छैन। नाम लिऊ। के नाम लिऊ? राम राम भन्न आउँछ? सक्छौ? राम राम भन्न आउँदैन। राम भन्ने आएन। कति पापी, राम दुई शब्द बोल्न आएन। त्यसो भए के भन्न आउँछ त भन्दा मार मार काट काट मात्रै भन्ने थियो नि त उहाँको। मरा मरा भन्न आउँछ भनेपछि त्यही मरा भन भनेर भनिदिनु भयो। सन्त नारदले मरा भनिदिनु भयो। मरा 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 भन्दा भन्दा राम राम भयो नि त होइन। त्यहाँबाट नारदजी हिँड्नुभयो। यति उहाँले राम राम भन्नुभएछ, एक दिन उहाँलाई हजारौं वर्षपछि उहाँलाई याद आयो नारदजीलाई, ओहो एक डाकालाई मैले एक डाकुलाई राम नाम जप्न दिएको थिएँ, त्यसको हालत के भयो होला हेर्न जानु पर्यो भनेर त्यो जंगलमा आउँदा त प्रत्येक वृक्षले राम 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 भनिराखेको रहेछ। वृक्षबाट आवाज आयो अनि मधुर मधुर आवाज भएको ठाउँमा जानुभयो। एक धमिराले उठाएको माटो ढिस्को देख्नुभयो। त्यहीँनिर गएर सुन्दा त्यही भित्रबाट राम राम भनेको आवाज आयो। त्यो ढिस्कोलाई फुटाएर हेर्दा अस्थि कंकाल मात्रै रहेछ उहाँको, केवल श्वास मात्रै चल्दै थियो, अस्थि पञ्जर मात्रै थियो, श्वास चल्दै थियो। त सन्त नारदले उहाँलाई आफ्नो योग बलले फेरि मनुष्य बनाइदिनु भयो। त्यही ससरी त्यही जुनीमा रत्नाकर नाम गरेको डाकु महर्षि वाल्मीकि हुनुभयो, जसले रामायण लेखिदिनु भयो। त्यो रामायण ग्रन्थमा भगवान श्री राम त्यो चरित्र निभाउन आउनुभयो। रामायण पहिले नै लेखिएको थियो, भगवान राम आउनुभन्दा पहिले नै। भने भगवानको नाममा कति शक्ति छ हेर्नुहोस् त। यसैले नाम जप्नुहोस् माताहरू, केही गरे राम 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 राधा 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 भन्नुहोस्, यसैबाट कल्याण छ। अब एक हामी सुन्दर भजन श्रवण गरौँ, पश्चात फेरि कथामा हामी प्रवेश गर्नेछौँ।